ल ओके, आजको पहिलो क्वेसनतिर हामी प्रवेश गरौँ। आजको पहिलो क्वेसन रहेको छ, अहिले मैले तपाईँले जानकारी गराएँ, हामी हर्टिकल्चर विशेषमै छौँ। आजको पहिलो क्वेसन रहेको छ, व्यावसायिक खेतीको अन्तर्गत कुन कुन कुरा समावेश गरिन्छ भन्ने कुरा छ। अप्सन एमा छ प्रशोधनको लागि तयार तरकारी खेती, अप्सन बीमा छ मार्केटिङ गार्डनिङ, सीमा छ ट्रक गार्डनिङ, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यहाँ यसको ट्राई गर्नुहोस् त, व्यावसायिक खेती अन्तर्गत चाहिँ यो कुन कुन कुराहरू चाहिँ समावेश गरिन्छ भन्ने कुरा हो। ल अब साथीहरूले चाहिँ ट्राई गर्नुहोस् है त। डेलीमा पनि हामीले इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ लोकसेवाले अगाडि केही अगाडि क्वेसन सोधेका क्वेसनहरू अथवा सोध्न सक्ने सम्भावित क्वेसनको बारेमा हामी छोटो मिठो डिस्कस गर्छौँ। साथीहरूले पक्कै पनि एन्सरको ट्राई गर्नुपर्ने हुन्छ। ल सक्दो सबै साथीहरू जति पनि साथीहरू चाहिँ क्लासमा अथवा लाइभमा आफूले हेरिराख्नु भएको छ सबैले एन्सर ट्राई गर्नुहोस्। यसको चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ डी, इक्वली एन्सर चाहिँ डी भन्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन डी माथिका सबै है त। हो चाहिँ व्यावसायिक खेती अन्तर्गत चाहिँ यो चाहिँ माथि तिनटै कुराहरू पर्छ, मार्केट गार्डनिङ, ट्रक गार्डनिङ र अर्को चाहिँ त्यो पर्सनको लागि तयार तरकारी खेती चाहिँ तिनटै कुराहरू चाहिँ त्यो व्यावसायिक खेती अन्तर्गत पर्छन् भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प अप्सन डी हुन्छ। धेरै साथीहरूले बुझ्नु भएको छ। कहिलेकाहीँ तपाईँले रिटर्नमा आउने क्वेसन हो, व्यावसायिक खेती भन्नाले के भन्छ, व्यावसायिक खेती को महत्त्व र अथवा चाहिँ फाइदा अथवा चाहिँ यसको व्यावसायिक खेती कसरी गर्न सकिन्छ भन्ने कुरा त रिटर्नमा पनि यो सोध्ने क्वेसन हो, यसलाई पनि ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी दुईमा प्रवेश गरौँ। यहाँ ओके, क्वेसन नम्बर दुईमा रहेको छ, सामान्यतया करेसाबारी खेती गर्नको लागि कति क्षेत्रफल चाहिन्छ भनेको छ। अप्सन एमा छ 50 वर्ग मिटर, बीमा छ 100 वर्ग मिटर, सीमा छ 50, अप्सन डीमा छ 200 वर्ग मिटर। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यहाँ तपाईँले सामान्यतया करेसा खेती गर्नको लागि चाहिँ खासमा उपयुक्त क्षेत्रफल चाहिँ कति हुनुपर्छ भनेको छ। यसमा पनि धेरै साथीहरूले डी भन्नुभएको छ, धेरै साथीहरूको एन्सर चाहिँ एउटै आइरहेको छ, एउटै ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् है त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हो। यो पनि लगभग लोकसेवाले धेरै पटक त नभनौँ, कतिपटक दुई तिन पटक सायद सोधे जस्तो लाग्छ मलाई। यो सामान्यतया करेसा खेती गर्नको लागि तपाईँको चाहिँ 200 वर्ग मिटर चाहिँ क्षेत्रफल चाहिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने यदि सोध्छ साथीहरू है त। तपाईँले चाहिँ करेसा खेती, करेसाबारी खेती भन्ने बित्तिकै बुझिसक्नु भएको छ, जुन चाहिँ हाम्रो घरको चाहिँ कुनै पनि मान्छेहरूले के गरे आउँछन् भने तपाईँ घरको छतमा तरकारी लगाउने होस् अथवा चाहिँ घरको वरिपरि घरको एकदमै नजिकै तपाईँले करेसाबारी सानसानो तपाईँले चाहिँ हो त्यस्तो चाहिँ खेती गरिने करेसा तरकारी लगाइन्छ भने अथवा छतमा होस् अथवा चाहिँ घरको वरिपरि र घरको नजिकै वरिपरि चाहिँ हामी के गर्छौँ त हो तरकारी खेती गर्छौँ भने त्यो तपाईँले है त्यो तपाईँले हामी के बुझ्छ त हो करेसा खेती अथवा करेसाबारी खेती भनेर बुझ्छौँ। तपाईँले सोध्छ यो पनि रिटर्नमा एकदम सोध्ने क्वेसन हो। हो करेसा बारी भन्नाले के बुझिन्छ, करेसा बारीको परिभाषा लेखी, करेसा खेतीको परिभाषा लेखी, यसको पनि तपाईँको यसको फाइदा, यसको महत्त्व अथवा चाहिँ करेसा खेती कसरी गर्न सकिन्छ, यसको फाइदा के छ भनेर सोध्छ। यसलाई साथीले यसरी गर्नु पर्यो है त। करेसा खेती भनेको तपाईँले एकदम सानो जग्गामा हो, एकदम सानो, यसलाई धेरै ठुलो ठाउँ चाहिँदैन, सानो ठाउँ सानो जग्गामा अथवा चाहिँ एकदम कम क्षेत्रफलमा चाहिँ मजासँग खेती गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने। आफ्नो घर परिवारलाई मात्रै पुग्ने तरिकाले गरी करेसा जुन करेसाबारी खेती भन्ने बित्तिकै हो आफ्नो चाहिँ जति पनि घर परिवार सदस्यहरू हुन्छन् हो त्यो चाहिँ घर परिवारलाई पुग्ने गरेर मात्र हामीले यसमा चाहिँ करेसा बारी चाहिँ गर्छौँ घर वरिपरि, यसरी ख्याल गर्ने। ल ओके, ल अब चाहिँ हामी तिनमा प्रवेश गरौँ। यहाँ क्वेसन नम्बर तिनमा रहेको छ, करेसाबारी खेती गर्दा दुई पलट बिचको दूरी कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 25 सेन्टिमिटर, बीमा छ 30 सेन्टिमिटर, सीमा छ 45, अप्सन डीमा छ 50 सेन्टिमिटर। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। हामी तिनमा छौँ साथीहरू, क्वेसन नम्बर तिनमा छौँ। तिनको पनि सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु होला है त।
यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ भने केही साथीहरूको यसमा बी पनि आइरहेको छ। र सबै साथीहरूले सक्दो ट्राई गरौँ है त, सबै साथीहरूले सक्दो ट्राई गरौँ। अब जति ट्राई गर्नुहुन्छ नि त्यति तपाईँको ज्ञानहरू बढ्ने हो साथीहरू है त। ल यसमा चाहिँ धेरैको एन्सर ए र बीमा चाहिँ आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी है त साथी, अप्सन बी 30 सेन्टिमिटर है त। हो तपाईँले यहाँ भने दुई पलट बिचको करेसा खेती गर्नुपर्दा तपाईँको दुईटा पलट बिचको दूरी चाहिँ 30 सेन्टिमिटर हुन आवश्यक छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले काहीँ सोध्छ साथीहरू है त। कहिलेकाहीँ तपाईँले के सोध्छ, करेसाबारी खेती गर्दा करेसाबारीको चाहिँ जुन हिँड्दाखेरि जुन एउटा किसिमको बाटो राखेको हुन्छ नि बिचमा, हो त्यो बाटो राखेको हुन्छ नि हिँड्नलाई सजिलो होस् भनेर, त्यो बाटोको दूरी पनि कहिले सोध्नु सक्छ है साथीहरू। करेसाबारी खेती गर्दै गर्दा बिच बाटोको दूरी चाहिँ अथवा बाटोको दूरी चाहिँ कति राख्दा उपयुक्त मानिन्छ भनेर सोध्छ तपाईँले चाहिँ हो 50 सेन्टिमिटर, हो 50 सेन्टिमिटर राख्दाखेरि चाहिँ उपयुक्त मानिन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने, तपाईँले यो पनि सोध्ने क्वेसन है त। ल अब त्यसै गरी हामी चारतर्फ लागौँ। यहाँ चारमा रहेको छ आलुको उत्पत्ति कुन देशबाट भएको भन्ने कुरा छ। अप्सन एमा छ भारत, बीमा छ चाइना, सीमा रहेको छ पेरु, अप्सन डीमा छ इजरायल। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। 200 वर्गमिटर भनेपछि तपाईँले भन्नुभएको छ 200 वर्गमिटर 6 आना, 6 आना कहिले चाहिँ आना पनि सुन्न सक्छ। 200 वर्गमिटर भन्ने बित्तिकै हामी 6 आनामा चाहिँ खेती गर्छौँ, जुन चाहिँ एकदमै जमिनको साना टुक्राहरू हामीले चाहिँ 6 आना मात्रै। ल यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, पेरु भन्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन सी पेरु हो साथीहरू। यदि तपाईँले एकचोटि सोधेको थियो, एकचोटि भन्दा दुईटा प्रदेशमा सोधेको थियो, आलु उत्पत्ति चाहिँ पेरुमा भएको भन्ने कुरा ख्याल गर्ने। आलुको तपाईँ चाहिँ हो यसको साइन्टिफिक नेम पनि तपाईँले पढिराख्नु, यो साइन्टिफिक नेम सोधेको छ। हो सोलानम ट्युबेरोजम, यसको साइन्टिफिक नेम कुन फ्यामिलीमा पर्छ भनेको सोलानेसी, यस्ता कुराहरू धेरै छ। यसको कहिलेकाहीँ तपाईँले क्रोमोजोम नम्बर, हो क्रोमोजोम सङ्ख्या कति रहेको छ भनेपछि तपाईँले चाहिँ कति आन्सर भन्नुहोस् त, हो 48, गुड, 48वटा चाहिँ यसको क्रोमोजोम सङ्ख्या चाहिँ 48 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। उत्पत्ति यसको ओरिजिन चाहिँ के अरे पेरुमा हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। यहाँ निजी स्तरबाट आलु बालीको तन्तु प्रजनन कार्यको सुरुवात कहिलेबाट भएको? अप्सन एमा रहेको छ 46-47, बीमा छ 52-53, सीमा रहेको छ 60-61, अप्सन बीमा छ के अरे अप्सन डीमा रहेको छ 68-69। ल अब चाहिँ यो सबै आवामा दिएको छ, आर्थिक वर्षमा दिएको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ बी र सीमा चाहिँ एन्सर ट्राई गर्नु भएको छ। केही साथी धेरै साथीहरूको चाहिँ बी आएको छैन, धेरैले बी ट्राई गर्नु भएको छ भने केही साथीहरूको यसमा चाहिँ सी पनि आएको छ। र सबै साथीहरू सक्दो ट्राई गर्नुहोस् है त। यहाँ तपाईँले भनेको निजी स्तरबाट एउटा दुईवटा कुरा छ यसमा, एउटा सरकारी स्तरबाट, अर्को चाहिँ निजी स्तरबाट भन्ने कुरा छ। यहाँ तपाईँले निजी सोधेको भएकाले यसको सही विकल्प चाहिँ अप्सन सी हो। अप्सन सी 2060-61मा, 2060-61मा चाहिँ निजी स्तरबाट चाहिँ तन्तु प्रजनन कार्यको चाहिँ सुरुवात भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो तपाईँले सरकारी सोध्यो भने कति आन्सर भन्नुहोस् त। अब सरकारी स्तरबाट सोध्यो भने तपाईँ चाहिँ हो 46-47, सरकारी सोध्यो भने अप्सन ए छ 46-47 हान्नु पऱ्यो। या तपाईँले निजी सोधेको कारणले चाहिँ तपाईँले चाहिँ हो 60-61 चाहिँ हान्नु पऱ्यो है त। यसरी ख्याल गर्ने, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँ सोध्छ साथीहरू है त। हो खुमलटारमा जस्तै सरकारी स्तरबाट साथीहरू अझ फेरि बत्ती गएछ, आज पनि बर्बाद भयो है, एकैछिन वेट गर्नु होला। फेरि म अहिले फेरि डेटा पनि लिएको छैन, एकदमै समस्या भयो है त साथीहरू। बत्ती च्याप्पै आज पनि क्लास हुँदै गर्दा अब हेर्नुहोस् त यो काठमाडौँमा यस्तो समस्या छ अब।
ओके, सरी साथीहरू है, यो बत्तीले गर्दा अलिकति धोका पाइयो। ल ठिक छ, अब चाहिँ हामी कन्टिन्यू गर्छौँ। यो चाहिँ हाम्रो अरुण श्रेष्ठजीकोमा होस्ट पास भएछ, अनि म रिक्वेस्ट गरेको थिएँ, उहाँले चाहिँ हेर्नु भएको थिएन होला सायद पक्कै पनि, त्यही भएर चाहिँ है त। ल ओके, अब चाहिँ हामी कन्टिन्यू गर्छौँ। अलिकति यो हेर्नुहोस् न, काठमाडौँतिर पनि यस्तो समस्या भएको थियो, जुन चाहिँ बत्ती टाइम टाइममा गइरहने यस्तो भइरहेको छ। हिजो पनि ठ्याक्कै त्यस्तै भयो। ल अब चाहिँ हामी कति नम्बरमा थियो भन्नुहोस् त? क्वेसन नम्बर हामी सायद 6मा थियो होला। क्वेसन नम्बर 6मा कतिमा थियो भन्नुहोस् त? 5मा होला। ल यसको सही विकल्प चाहिँ अप्सन हामीले के भन्यो, अप्सन सी 160 61मा हो, जुन निजी स्तरमा भनेको छ। तपाईँले सरकारी स्तरबाट भन्यो भने 46 70 हान्नु, 46 70 हान्नु पर्यो। यहाँ तपाईँ निजी स्तरबाट चाहिँ तन्त्र पर्दैन भनेको छ। यसको कार्यको सुरुवात चाहिँ 60 61बाट हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 6तर्फ लागौँ। यहाँ 6मा रहेको छ, आलुको वनस्पति वृद्धिको लागि कति डिग्री सेल्सियस तापक्रम चाहिँ उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा छ 15देखि 20, बीमा रहेको छ 18देखि 20, सीमा छ 15देखि 25, के अरे 25देखि 30, अप्सन डीमा रहेको छ 28देखि 35। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् न। हामी क्वेसन नम्बर 6मा प्रवेश गरेको सँगसँगै साथीहरूले यसको पनि एन्सर चाहिँ अब ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ धेरै धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ र सोध्दा सबै साथीहरूले एन्सर ट्राई गर्नु हामी। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी 25देखि 30 डिग्री सेल्सियस तापक्रम चाहिँ उपयुक्त मानिन्छ। 25देखि कति 30 हो है त। ल ओके, यहाँ तपाईँले के भनेको छ भने वनस्पति वृद्धिको लागि भनिएको छ। खासमा चाहिँ यसको तापक्रम 25देखि 30 डिग्री 30सम्म चाहिँ एकदम राम्रो मानिन्छ भन्ने कुरा ख्याल गर्ने है त साथी। तपाईँ सोध्छ साथीहरू, जस्तै रातको तापक्रम कति अथवा दिउँसोको तापक्रम कति, दाना बन्ने प्रक्रियाको लागि रातको तापक्रम कति, तपाईँले यसरी पनि कहिले दिन्छ। यस्ता कुराहरू तपाईँले पढ्नु पऱ्यो साथीहरू। एकदम तोकेर दियो भने तपाईँले त्यही ठ्याक्कै त्यही हाल्नुपर्ने हुन्छ है। तपाईँले कसरी सोध्यो क्वेसनमा भर पर्छ। तपाईँले चाहिँ वनस्पति वृद्धिको लागि भनेको छ, यसको लागि चाहिँ सुरुको तापक्रम चाहिँ कति हुनुपर्छ अथवा कति राम्रो मानिन्छ सोध्यो भने 25देखि 30 भन्ने कुरा एकदम ख्याल गर्ने है त। यदि रातको तापक्रम सोध्यो भने कति हाल्नु पऱ्यो, 21 लगभग 21 डिग्री सेल्सियसभन्दा चाहिँ बढी चाहिँ हुनु हुँदैन, त्योभन्दा चाहिँ त्यही रेसियोमा चाहिँ हुनु पऱ्यो, अथवा चाहिँ 15देखि 25, 15देखि 20को रेसियोमा चाहिँ हुनु पऱ्यो। यो के हो, दाना बन्दै गरेको तपाईँ आलुको दानाहरू चाहिँ तयार हुन लागेको छ भने अब दाना बन्ने प्रक्रियाको लागि चाहिँ रातको तापक्रम कति हुनुपर्छ सोध्यो भने 15देखि 20 भन्ने कुरा ख्याल गर्ने। तपाईँ क्वेसन कसरी सोधेको छ त्यही अनुसार साथीहरूले एन्सर चाहिँ दिनु पऱ्यो है त। ल अब चाहिँ हामी 7तर्फ लाग्छ। आलु भण्डारण केमा गरिन्छ भनेको छ। अप्सन एमा छ सेलर स्टोर, बीमा छ रस्टिक स्टोर, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा छ शीत भण्डारण। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। आलु भण्डारण चाहिँ हामी केमा गर्छौँ साथीहरूले, अब चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। यहाँ धेरैले बी भन्नुभएको छ, धेरै साथीको एन्सर चाहिँ बी आइदिएको छ। र सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। अप्सन बी आलु भण्डारण जहिले पनि हामी केमा गर्छौँ, रस्टिक स्टोर है त। रस्टिक स्टोरमा चाहिँ आलु भण्डारण गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यसमा सोध्छ साथीहरू है त। हो यो चाहिँ यसको बिउदर, जुन आलुको बिउदर छ नि, खासमा चाहिँ हाम्रो कति प्रति रोपनी कति चाहिन्छ भनेर सोध्छ। आलुको बिउदर प्रायः जस्तो चाहिँ हो 75देखि 125को रेसियोमा चाहिँ हामीले 75देखि 125 किलो चाहिँ प्रति हेक्टर, के अरे प्रति रोपनी हो, हेक्टर होइन प्रति रोपनी चाहिँ हो 75देखि 125 किलो चाहिँ चाहिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको पिएच पनि तपाईँले सोधेको छ नि है, एकचोटि तपाईँले पिएच पनि सोधेको छ। आलुको पिएच चाहिँ खासमा चाहिँ रेसियो बढी चाहिँ यसमा चाहिँ 4.5देखि 7.5 चाहिँ यसको पिएच चाहिँ आवश्यक पर्छ भनेको छ। हो 4.5देखि 7.5 है त, यसरी ख्याल गर्ने। तपाईँले पिएच पनि सोधेको छ है त। ल अब चाहिँ हामी यसै गरी 8तर्फ लाग्छौँ। गुणस्तरीयुक्त आलुको बिउबाट कति वर्ष उत्पादनमा वृद्धि हुन्छ? अप्सन एमा छ 20देखि 25, बीमा छ 30देखि 35, सीमा रहेको छ 45देखि 50, अप्सन डीमा छ 50देखि 60। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ धेरैको एन्सर यहाँ आएको छ। यहाँ तपाईँले गुणस्तरीय आलुको बिउबाट भनेको छ, गुणस्तरीय आलुको बिउबाट भनेको छ। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त। गुणस्तरीयुक्त ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, एउटै एन्सर चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए भन्नुभएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गरौँ है त। ल ओके, ल thank you so much everyone. यसको सही विकल्प यहाँ सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। यहाँ गुणस्तरयुक्त आलु भनेको छ। यसको चाहिँ सही विकल्प अप्सन सी 45देखि 50% चाहिँ उत्पादनमा वृद्धि हुने सम्भावना छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। तपाईँले यसमा सोध्छ है साथी, एकदम इम्पोर्टेन्ट क्वेसन हो है। तपाईँले चाहिँ यसमा धेरै धेरै अरू अरू कुरा तपाईँले पढ्नु भने बिउ जस्तै गुणस्तरीय बिउ आलु उत्पादनको लागि चाहिँ हो कुन बिउ चाहिँ प्रयोग गरिन्छ भन्ने सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि, पिबिएस हो, पिटिबिसी सिड चाहिँ हामीले प्रयोग गर्छौँ, पूर्व मूल बिउ उत्पादन भन्छ यसलाई चाहिँ खासमा। यो पनि तपाईँले सोध्छ। यस्ता कुरा सोध्छ, टिपिएस, टिबिएस यसको फुल फर्महरू यस्ता कुराहरू तपाईँले ध्यान राख्नु पऱ्यो। र अब चाहिँ हामी त्यसरी नौमा प्रवेश गरौँ। सामान्यतया आलु कति दिनमा तयार हुन्छ भनेको छ। अप्सन एमा छ 80देखि 90, बीमा छ 90देखि 100, सीमा छ 100देखि 120, अप्सन डीमा छ 120देखि 130। ल अब चाहिँ ट्राई गर्नुहोस् त, सामान्यतया आलु कति दिनमा चाहिँ तयार हुन्छ भनेको छ। ल यसको चाहिँ अब साथीहरूले ट्राई गर्नु है त। यसमा चाहिँ बी र सीमा चाहिँ एन्सर आइरहेको छ। ल सबै साथीहरू ट्राई गर्नुहोस्। क्वेसन नौमा चाहिँ यसमा धेरैको एन्सर चाहिँ बी आएको छ है त। सामान्यतया हामीले हेर्ने हो भने आलुको चाहिँ आलु चाहिँ र यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी 100देखि 120 दिन, 100देखि 120। सामान्यतया हेर्ने हो भने 100देखि 120 दिनमा चाहिँ आलु तयार हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब आलुको चाहिँ यही हो साथीहरू, तपाईँले चाहिँ कहिले तपाईँले 100 मात्र आयो, कहिले तपाईँले के आयो भने 100 मात्र आयो अथवा चाहिँ 120 मात्र आयो भने तपाईँले चाहिँ रेसियोमा आएन है। तपाईँले के हान्नु पऱ्यो, सामान्यतया हेर्ने हो भने तपाईँले चाहिँ 100 मात्र आयो भने 100 हान्नु पऱ्यो, 120 आयो भने 120 हान्नु पऱ्यो। दुई चाहिँ तपाईँलाई आयो भने है 100 पनि आयो अप्सन बीमा, 120 पनि आयो, सीमा माथि दुई आयो त त्यो अवस्थामा तपाईँले कहिले दुइटै पनि हानिदिनु पर्ने हुन्छ, नत्र भने तपाईँ रेसियोमा आएन भने 120 चाहिँ हान्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी त्यसै गरी 10तर्फ लाग्छ। यहाँ 10मा रहेको छ पूर्व मूल बिउ आलु उत्पादन तेस्रो पुस्ताको हो भने प्रति रोपनी कति बिउ दर आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 40देखि 45 केजी, के अरे 40देखि 50, बीमा छ 50देखि 60, सीमा छ 60देखि 70, अप्सन डीमा रहेको छ 70देखि 80। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा तपाईँले भनेको तेस्रो पुस्ताको हो भने तपाईँले कुन त पूर्व मूल बिउ आलु उत्पादन तेस्रो पुस्ता भएछ भने यसको चाहिँ प्रति रोपनी बिउ दर चाहिँ कति आवश्यक पर्ला भनेको छ। यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै सी ट्राई गर्नुभएको छ। ओके ल, thank you so much everyone. यसको पनि धेरै साथीले सी नै भन्नुभएको छ। यसमा चाहिँ अप्सन सी यसको सही विकल्प हो। खासमा चाहिँ 60देखि 70 केजी, 60देखि कति 70 केजी है त। दोस्रो अथवा तेस्रो पुस्ता जुन भन्यो भने, दोस्रो अथवा तेस्रो पुस्ताको त सोध्यो भने प्रति रोपनी चाहिँ 60देखि 70 केजी चाहिँ बिउ दर चाहिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। 60देखि 70 पहिलो के अरे दोस्रो अथवा तेस्रो दुइटैको सोध्यो भने, जुन सोध्यो भने दोस्रो सोध्यो भने तपाईँले 60देखि 70 केजी नै हान्नुपर्ने है त। र यसमा चाहिँ धेरै कुराहरू छ। ल ठिक छ, तपाईँले कहिलेकाहीँ चाहिँ लोकसेवामा सबै क्वेसन सीमा पनि आइदिन सक्छ है त। त्यो केही फरक पर्दैन त्यसमा चाहिँ। जस्तै पहिलो पुस्ताको जुन पिबिएस भनेको एकदम सानो हुन्छ, जत्रो तपाईँ चाहिँ कसरी हुन्छ भने, जस्तै हामीले कसरी चिन्ने पहिलो पुस्ताको पिबिएस भनेको कसरी बुझ्ने भने एकदम सानो, जस्तै हामी हो मोटर जस्तो मोटरको सानो मोटर जस्तो दाना जत्रो त्यस्तोलाई हामी बुझ्छौँ। पहिलो पुस्ता भनेको एकदम सानो हुन्छ, हो मोटरको दाना जत्रो हुन्छ भन्ने कुरा ख्याल गर्ने। तब यसमा चाहिँ तापक्रम, उपयुक्त तापक्रम कति, यस्ता कुरा धेरै छ। रातको दिनको सबै तापक्रम पढ्नुपर्ने हुन्छ। तपाईँले पिबिएस पनि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ पूर्व मूल बिउ आलु उत्पादन भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ पिबिएस हो। पिबिएस भन्ने बित्तिकै प्रिबेसी सिड हो, जुन चाहिँ यसलाई यसरी नै ख्याल गर्ने। यसको तयार हुन कति दिन लाग्छ भनेर सोध्यो भने 120 दिनमा चाहिँ यो चाहिँ तयार हुन्छ अथवा चाहिँ खन्न तयार हुन्छ, खन्न चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा ख्याल गर्ने।
ल अब चाहिँ हामी त्यसै गरी 11 तर्फ लागौँ। यहाँ 11मा रहेको छ टिबिएस आलुको बेर्ना सारेको कति दिनमा तयार हुन्छ भनेको छ। अप्सन एमा छ 75 दिन, बीमा छ 85 दिन, अप्सन सीमा रहेको छ 90, डीमा रहेको छ 110 दिन। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त। जुन पिबिएस के अरे टिबिएस भनेको कि अब ट्रु पोट्याटो सिड हो। खासमा चाहिँ यसमा आलु बियाबाट के हुन्छ, आलु उत्पादन, आलु बियाबाट आलु उत्पादन भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। अब यसमा चाहिँ सेरो यसमा धेरैले सी भन्नुभएको छ। यसमा चाहिँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, एउटै एन्सर ट्राई गर्नु भएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन हो, यसको सही विकल्प अप्सन सी 90 दिन हो है त। धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ। अप्सन सी 90 दिनमा चाहिँ तयार हुन्छ अथवा चाहिँ खन्ने काम चाहिँ अथवा चाहिँ निकाल्ने काम गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले सोध्छ साथीहरू है त, यस्ता कुराहरू सोध्छ, यसलाई पनि ख्याल गर्ने। यसमा चाहिँ यो आलु बियाबाट आलु उत्पादनको कुरा छ नि, जुन ट्रु पोट्याटो सिड टिबिएस भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ प्रयास के हुन्छ, जस्तै एक हेक्टर जमिनका लागि हामीले कति बिउ आवश्यक पर्छ सोध्यो भने त्यही अघि चाहिँ 100देखि 125 ग्राम चाहिँ बिउ आवश्यक पर्छ भनेर ख्याल गर्ने। यो हेक्टरको कुरा हो, एक हेक्टर जमिनको लागि चाहिँ 100देखि 125 ग्राम बिउ आवश्यक पर्छ भनेको यो पनि ख्याल गर्ने। तपाईँले कहिले यहाँ चाहिँ बेर्ना सारेको चाहिँ कति दिनमा चाहिँ पहिलो अथवा दोस्रो तेस्रो उकेर लगाउन उपयुक्त मानिन्छ भनेर सोध्छ। त्यो बेर्ना सारेको चाहिँ पहिलो हेर्ने हो भने बिसदेखि पच्चिस के अरे पच्चिसदेखि तिस दिनमा, पच्चिसदेखि तिस दिनमा चाहिँ हामी बेर्ना सारेको बिसदेखि पच्चिस दिनमा चाहिँ के अरे पच्चिसदेखि तिस दिनमा चाहिँ हामीले के गर्छौँ, उकेर लगाउँछौँ। हो पहिलो उकेर चाहिँ हामी दिन्छौँ भनेको ख्याल गर्ने। लगभग लगभग एक महिनाको रेसियोमा मन्थली आयो भने तपाईँले एक महिना हाल्नुपर्छ। महिनाको हिसाबले हेर्ने हो भने एक महिना, 2 महिना, 3 महिना सोध्यो भने एक महिना सुरुको उकेर चाहिँ एक महिनामा लगाउँछ भन्ने कुरा यसरी ख्याल गर्ने है त। यसमा धेरै कुराहरू छ तपाईँले पढ्नुपर्ने, बाँकी कुरा एकछिन सरले मजासँग पढ्नु छ है त। ल अब चाहिँ हामी 12 तर्फ लागौँ। हामपुलिङ गरेको कति दिनपछि आलु खन्नु पर्छ भनेको छ। अप्सन एमा छ 10देखि 15 दिन, बीमा छ 2 हप्ता, सीमा छ 21 दिन, अप्सन डीमा छ 1 महिना। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैले ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ 10देखि 15 नै आइरहेको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल ओके, यसको चाहिँ धेरैको एन्सर चाहिँ एउटै आएको छ, अप्सन ए 10देखि 15। तब हामपुलिङ गरेको तपाईँ 10देखि 15 दिनपछि चाहिँ आलु खन्नुपर्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। तपाईँ सोध्छ साथीहरू है, हो तपाईँले बुझ्नु भएको छ नि। हो हामपुलिङ गरिसकेपछि हामीले के गर्ने त, तपाईँको चाहिँ हामपुली भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ। हामपुली कसरी गरिन्छ, बोटहरू पहिला चाहिँ जुन हुन्छ नि माथिको जमिनभन्दा माथिको जुन बोटहरू हुन्छ आलुको चाहिँ हामीले के गर्छौँ, हो आलुको बिउ चाहिँ हामीले के अरे बोटहरू माथिको चाहिँ उखेर फालिदिन्छौँ। अब उखेर जति पनि ती माथिको देखिने भागहरू हुन्छ त्यो उखेर फाल्ने चाहिँ प्रक्रिया भनेको हामपुलिङको। हामपुलिङ गर्नु भनेको तपाईँ के हो भने जस्तै बिया त जस्तै बिया लगाउँछ, लगाएको चाहिँ 90 दिनपछि चाहिँ हामीले खासमा विशेष गरी हामपुलिङ गर्नुपर्छ। यसरी ख्याल गर्ने त। यो चाहिँ हामपुलिङ भनेको 10 दिनपछि चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी ख्याल गर्ने है त। र अब चाहिँ हामी त्यसै गरी 13 तर्फ लागौँ। यहाँ 13मा रहेको छ बजारको लक्षित वर्ग अन्तर्गत कुन कुन कुरा पर्छ भनेको छ। अप्सन एमा छ व्यापारी, बीमा रहेको छ उपभोक्ता, सीमा रहेको छ कृषक, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् है त, यसको पनि ट्राई गर्नुहोस् ल। यसमा धेरैले सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ सी आएको छ। यसको सही के अरे धेरैले डी भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन डी। मा तिनटै कुरा पर्छ, माथिको तिनटै कुरा, व्यापारी, उपभोक्ता र कृषक, यी तिनटै तपाईँको के हुन् त, यो तिनटै कुरा तपाईँको के हुन् भने हो बजारको लक्षित वर्गमा चाहिँ पर्छन् भन्ने कुरा ख्याल गर्ने। अब बजार भन्ने बित्तिकै चाहिँ हो बजारको चाहिँ एउटा समस्या छ नि, कहिलेकाहीँ तपाईँले सोध्छ बजारको मुख्य समस्या के हो भनेर सोध्छ। बजारको चाहिँ मुख्य समस्या भनेको बिचको भाग, के अरे बिचमा जुन गडबड गर्ने मान्छेहरू हुन्छ नि, बिचौलिया, बिचौलिया लाग्ने भन्छ नि, हो बजारको मुख्य समस्या भनेको बिचौलिया हो है। साथीहरू ख्याल गर्ने कुरा चाहिँ यति ख्याल गर्ने। पहिला बिचौलियाबाट चाहिँ यो बिचमा चलखेल नभएसम्म हाम्रो चाहिँ के हुन्छ, हामीले चाहिँ खुद्रामा आइपुगेसम्म चाहिँ धेरै बिचौलिया भइसकेको हुन्छ बिचमा, हामीले जुन अन्त्यमा किन्छौँ नि त्यही भएर महँगो हुने हो साथीहरू है त।
बजारको जस्तै हो, बजारमा चाहिँ बजारका च्यानलहरू जस्तै बजार हुन्छ, बजारको च्यानलहरू चाहिँ हामीले 5 किसिमले हेर्न सक्छौँ। बजारको च्यानल हुन्छ बिचमा चाहिँ हामीले बजारको च्यानलको कुरा गर्ने हो भने 5वटा तरिकाले हामी चाहिँ अन्तिममा पुग्छ भनेर ख्याल गर्ने। बजारको काम भने मुख्य के हो? किनबेच गर्ने, बजारका चाहिँ नयाँ नयाँ कुराहरूको सूचना दिने अथवा सूचना प्रवाह गर्ने काम चाहिँ बजारको हो। बजार भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ नेपाली जुन नेपालमा अहिले हाल चलिरहेको बजार अथवा चाहिँ नेपालमा चलिरहने बजार प्रणाली छ, त्यसमा चाहिँ हामीले 5 किसिमले तपाईँ बुझ्नु भएको छ। पहिला उत्पादक है, पहिला चाहिँ सुरुमा के हुन्छ, उत्पादकले चाहिँ उत्पादन गर्छ, त्यसपछि बिचौलिया लागिहाल्छ। उत्पादकले उत्पादन गर्ने बित्तिकै तपाईँले बिचमा चाहिँ उत्पादकबाटै बिचमा चाहिँ बिचौलिया लाग्छ, त्यसपछि चाहिँ थोक व्यापारी, बल्ल थोक व्यापारीले पाउँछ। थोक व्यापारीले पाइसकेपछि हामी चाहिँ खुद्रा व्यापारीले पाउँछ, त्यसपछि खुद्रा व्यापारीबाट हामी चाहिँ अन्तिममा के गर्छौँ, हामीले चाहिँ प्राप्त गर्छौँ। हामी नै उपभोक्ता हो, हामी किन्ने मान्छे हामी छौँ नि जति पनि अन्तिममा हो, हामी उपभोक्ताले चाहिँ अन्तिममा गएर चाहिँ एकदम महँगो प्राइसमा हामीले किन्छौँ। तपाईँले ख्याल गर्नुभएको छ। ल अब चाहिँ हामी 14तर्फ लागौँ। यहाँ 14मा रहेको छ, विश्वको तुलनामा निर्यातको हिसाबले नेपालले तल कुन बाली बढी मात्रामा निर्यात गर्छ भनेको छ। अप्सन एमा छ अलैँची, बीमा छ अदुवा, सीमा रहेको छ बेसार, अप्सन डीमा छ चिया। ल अब चाहिँ 14को पनि ट्राई गर्नुहोस् त, 14को पनि ट्राई गर्नुहोस् त। ल धेरैले यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीको चाहिँ एन्सर चाहिँ ए नै आइरहेको छ। र सक्दो सबै साथीहरूले एन्सर चाहिँ ट्राई गरौँ है त। ल ल यसको सही विकल्प चाहिँ अप्सन ए हो, अलैँची हो साथीहरू। अप्सन ए धेरैले मिलाउनु भएको छ, अप्सन ए अलैँची है त। हो, नेपालकै मात्रै कुरा होइन हो, तपाईँले चाहिँ यो जुन उत्पादन कुल उत्पादन गर्नेको हिसाबले अथवा चाहिँ निर्यात गर्नेको हिसाबले चाहिँ नेपाल चाहिँ सबै है त विश्वकै तुलनामा है, संसार भन्ने त बुझ्नु भएको, संसार भनेको विश्व, विश्वकै तुलनामा चाहिँ हाम्रो देश नेपाल चाहिँ एकदम पहिलो मानिन्छ, प्रथम राष्ट्र पनि हो, प्रथम देश पनि हो है त। अथवा उत्पादन गर्ने हिसाबले होस् अथवा चाहिँ निर्यातको हिसाबले होस्, दुईटै हिसाबले हाम्रो के हो त हाम्रो देश नेपाल चाहिँ सबैभन्दा प्रथममा छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। ल ओके, ल यो अलैँची पनि एकदमै इम्पोर्टेन्ट छ। अलैँचीको बारेमा तपाईँले एकचोटि पढ्ने, कुन देशबाट कहाँबाट उत्पत्ति भएको हो, तपाईँले भारतबाट उत्पत्ति भएको भन्ने कुरा ख्याल गर्नु भएको छ, अथवा चाहिँ मसला बालीको प्रमुख बाली पनि हो। ल अब चाहिँ हामी त्यसै गरी 15तर्फ लागौँ। यहाँ 15मा रहेको छ, नेपालको कुन प्रदेशमा छिर्केफुरे रोगको प्रकोप बढी मात्रामा भएको पाइन्छ अथवा विद्यमान छ भनेको छ। अप्सन एमा छ सुदूरपश्चिम, बीमा छ कर्णाली, सीमा रहेको छ बागमती, अप्सन डीमा छ कोशी। ल अब चाहिँ यो कुन प्रदेशमा चाहिँ यो चाहिँ छिर्केफुरे रोग बढी मात्रामा चाहिँ रहेको छ, साथीहरूले यसको चाहिँ एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर डी आएको, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हो, कोशी प्रदेशमा है त। कोशी प्रदेश अथवा चाहिँ पहिला कोशी प्रदेश नम्बर 1 थियो, तपाईँले बुझ्नु भएको छ। पहिला चाहिँ पूर्वाञ्चल जिल्ला भनेर पनि बुझिन्छ, पूर्वाञ्चल सुरुमा चाहिँ, अहिले चाहिँ अब कोशी प्रदेश भइहाल्यो। हालको हेर्ने हो भने हो सबैभन्दा चाहिँ छिर्केफुरे रोग चाहिँ सबभन्दा बढी चाहिँ यो चाहिँ कोशी प्रदेशमा रहेको छ भन्ने कुरा साथीहरूले यसरी पनि ख्याल गर्नु पर्ला है त। यो अलैँची एकदम इम्पोर्टेन्ट छ। अलैँचीबाट जहिले पनि तपाईँले क्वेसन सोधेको हुन्छ, यसलाई पनि साथीहरूले एकदम सरल तपाईँले एकचोटि मजासँग चाहिँ हेर्नु पर्ला है त। ल अब चाहिँ हामी त्यसै गरी 16तर्फ लागौँ। यहाँ 16मा रहेको छ, नेपालको कुन प्रदेशमा अलैँची उत्पादन धेरै हुन्छ भनेको छ। अप्सन एमा छ गण्डकी, बीमा छ कोशी, सीमा छ बागमती, अप्सन डीमा छ लुम्बिनी। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, अलैँची उत्पादन चाहिँ सबभन्दा धेरै कहाँ हुन्छ होला भन्नुहोस् त।
ल यसको सही विकल्प चाहिँ अप्सन बी हो है त साथी, अप्सन बी कोशीमा चाहिँ सबैभन्दा बढी उत्पादन हुन्छ। अब कोशी भनेपछि यो चाहिँ अलैँची भन्ने तपाईँले कुन यसमा क्रस हुन्छ कि सेल्फ हुन्छ भन्नुहोस् त, यो पनि तपाईँ सोध्छ है साथीहरू। अब यो अलैँची चाहिँ सेल्फ पोलिनेसन हो कि क्रस पोलिनेसन हुन्छ यसमा चाहिँ, यसमा जहिले पनि तपाईँ के हुन्छ क्रस हुन्छ। यो क्रस पोलिनेसन बाली भन्ने कुरा ख्याल गर्ने। सेल्फ भन्नुभयो, सेल्फै क्रस भन्नुहोस् त, मैले त मलाई चाहिँ क्रस जस्तो लाग्छ, यो सेल्फ होइन होला है। सेल्फ चाहिँ होइन, क्रस नै हुनुपर्छ, अलैँची त क्रस हो साथीहरू है त। ल ओके, सबभन्दा बढी चाहिँ कोशीमा कति प्रतिशत भन्नुहोस् त, 99 हो कि 95 अथवा 198 कति भन्नुहोस् त। 95, नेपालकै कुरा हिसाब गर्ने हो भने 95% चाहिँ कोशी प्रदेशमै तपाईँको के हुन्छ उत्पादन हुन्छ भन्ने कुरा ख्याल गर्ने। यसको चाहिँ विश्वको सबैभन्दा बढी अलैँची उत्पादन गर्ने देश नै हाम्रो भने नि अघि नेपाल है त। अब सबभन्दा छाया मन पराउने बाली पनि यही हो, छाया मन पराउने बाली पनि तपाईँको के हो, ए अलैँची हो भन्ने कुरा ख्याल गर्ने है त। ल अब त्यसै गरी 17 तर्फ हामी लागौँ। 17मा रहेको छ सिरिफुरी रोग सार्ने प्रमुख माध्यम कुन हो भनेको छ। अप्सन एमा छ लाई, बीमा छ सेतो झिङ्गा, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ कुनै पनि होइन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 17मा छ, 17को साथीहरूले अब चाहिँ ट्राई गर्नु पर्यो है त। यसमा चाहिँ धेरैले एन्सर सी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ हो, यसमा चाहिँ तपाईँले भनेको छ, तपाईँले के भनेको छ भने र सबै साथी ट्राई गर्नुहोस्। त्यसमा चाहिँ र यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए लाई किरालाई है साथीहरू। हो यसको चाहिँ के हो भने तपाईँले ख्याल गर्नु कुरा चाहिँ यसमा सिरिफुरी रोग चाहिँ भाइरस कारण चाहिँ लाग्ने भनेको भाइरसको कारणले लाग्छ, तर चाहिँ त्यो सार्ने माध्यम भनेको लाई हो। हो लाई किराले तपाईँ चाहिँ सार्छ भनेको ख्याल गर्ने। सिरिफुरी रोग चाहिँ के कारण लाग्छ भन्ने बित्तिकै भाइरस कारण लाग्छ, र तपाईँ चाहिँ सार्ने माध्यम के हो भन्ने बित्तिकै लाई किरा चाहिँ प्रमुख चाहिँ सार्ने माध्यम भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 18 तर्फ लागौँ। क्वेसन नम्बर 18मा रहेको छ ब्रुनो कुन बालीसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा छ अलैँची, बीमा छ बेसार, सीमा छ अदुवा, अप्सन डीमा छ आलु। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ ब्रुनो भनेको छ भने ब्रुनो चाहिँ केसँग सम्बन्धित छ भनेको छ। ल यसको पनि साथीहरूले ट्राई गर्नुहोस् है त। र यसमा पनि धेरैको एन्सर सी आएको छ, अदुवा भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी अदुवा हो साथीहरू है त। हो ब्रुनो तपाईँ चाहिँ अदुवा बालीसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। अब अदुवा पनि एकदमै यो जिन्जर पनि तपाईँ एकदमै इम्पोर्टेन्ट हो। यसको चाहिँ उत्पत्ति, यसको चाहिँ फ्यामिली, यसको साइन्टिफिक नेम, यो पनि तपाईँले जानिराख्नु होला। यसमा पनि अदुवा बारेमा यसो सरल चाहिँ पढ्नु होला। यसमा धेरै कुराहरू छ, अहिले चाहिँ धेरै सबै कुराहरू भन्दाखेरि त सम्भावना हुँदैन। तपाईँले चाहिँ बुझ्नु भएको छ यसको बारेमा एकचोटि सर तपाईँले पाल्ने के अरे एकचोटि हेर्नै पर्ने हुन्छ है त। अदुवा उत्पादन गर्ने प्रमुख जिल्ला कुन हो भन्नुहोस् त? सबभन्दा बढी चाहिँ अदुवा उत्पादन कहाँ हुन्छ भन्नुहोस् त? इलाममा हुन्छ अथवा चाहिँ इलाम, त्यसपछि सल्यान, पाल्पा, यस्तो क्रमशः तपाईँले धेरै जिल्लामा हुन्छ। ल अब त्यसै गरी हामी चाहिँ 19मा छौँ। 100 ग्राम ल ओके, अब हामी 19तिर लागौँ। 100 ग्राम खाना बेसारमा कति प्रतिशत कार्बोहाइड्रेट पाइन्छ भनेको छ। अप्सन एमा छ 45%, बीमा छ 60, सीमा छ 70, अप्सन डीमा रहेको छ 75। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ सी भन्नुभएको, धेरै साथीहरूको एन्सर चाहिँ के अरे बी र सीमा आइरहेको छ। ल यसमा बेसारको कुरा सोधेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, 60 हुन्छ साथीहरू, धेरैले मिलाउनु भएको छ। ल अब चाहिँ हामी अन्तिमतिर लागौँ। तपाईँ आइयो असो क्लास पनि छ, त्यही भएर छोटोमा गरेँ। ल अब चाहिँ हामी 20तर्फ लागौँ। अलैँची बालीको रामसाई जात कति मिटर उचाइसम्मको लागि के अरे भौगोलिक क्षेत्रमा चाहिँ राम्रो उत्पादन लिन सकिन्छ भनेको छ। अप्सन एमा छ 700देखि 1000, बीमा छ 1000देखि 1600, सीमा छ 1500देखि 2300, अप्सन डीमा छ 2000देखि 2800। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल अन्तिम क्वेसन हो, सबै साथी ट्राई गर्नुहोस् ल। ल okay, thank you so much everyone. धेरै साथीहरूले एन्सर चाहिँ सी फिक्स भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो। ल thank you so much everyone. ल आज हामी यति गरौँ, तपाईँहरू अर्को क्लास पनि छ, मैले यतिमा चाहिँ क्लास सकाएँ है त। आज भोलिबाट हामी कन्टिन्यू, अलिकति आज बत्तीले अलिकति समस्या धोका दियो सुरुमा। ल ओके, ल आज हामी यति गर्छौँ। तपाईँ अर्को क्लासमा अब जोइन हुनुपर्छ, त्यो भएर चाहिँ मैले चाहिँ आज क्लास चाहिँ यतिमै टुप्याएँ है त साथीहरू। ल okay, good night, see you tomorrow. ल।